नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझीको निवेदनमा उच्च अदालत पाटनले कैफियत प्रतिवेदन मगाउन आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले शुक्रबार कैफियत प्रतिवेदन मगाउन आदेश दिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71को उपदफा 2 बमोजिम रायमाझीले दिएको निवेदनमा जिल्ला अदालत काठमाडौँले थुनामुक्त गर्न अस्वीकार गरेपछि उच्च अदालत पाटन पुगेपछि उच्च अदालत पाटनले भने कैफियत प्रतिवेदन मगाउन आदेश दिएको हो। भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासले 2080 असार 1 गते रायमाझी सहित 16 जनालाई पूर्वपक्षमा थुनामा पठाउन आदेश दिएको थियो। जिल्लाको आदेशमा चित्त नबुझेको भन्दै रायमाझी सहितका प्रतिवादी उच्च अदालत पाटन पुगेका थिए। तर उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेपछि सर्वोच्च पुगेका थिए। सर्वोच्चले पनि उच्चकै आदेश सदर गरेपछि उनी पूर्वपक्षका लागि थुनामा गएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी सहित 30 जना विरुद्ध 2080 जेठ 10 गते जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी, किर्ते, संगठित अपराध र राज्य विरुद्धको अपराध कसुरमा मुद्दा दायर गरेको थियो।